शान्ति प्रक्रियापछि मूलधारको राजनीतिमा आएको माओवादी केन्द्रले करिब 2 दशकदेखि नै तीव्र क्षयीकरणको सामना गरिरहेको छ। सत्तामुखी चरित्रमै रुमलिएको माओवादीप्रति जनता विकर्षित भएका छन्। 2064 सालको आम निर्वाचनमा पहिलो दल हुँदा माओवादीले समानुपातिकमा 31 लाख मत प्राप्त गरेको थियो। तर माओवादीको घट्दो जनाधारसँगै 2079 सालको निर्वाचनसम्म आइपुग्दा 11 लाख मतमा सीमित छ। यी दुई निर्वाचनको बीचको अवधिमा माओवादी सधैँ तेस्रो दल बन्दै आयो। यद्यपि यो अवस्थामा पनि सत्ता र सरकार माओवादीको प्राथमिकतामा रह्यो। पार्टी संगठन र निर्माणलाई भुलेको माओवादी कमजोर जनाधारमा पुगेको अवस्था छ। सधैँ सत्ता लिप्त माओवादी केही महिना अघिसम्म पनि सरकारमै थियो। तर सरकार छाडेपछि एक्लिएको माओवादी पार्टी संगठनलाई मजबुत पार्न भन्दै जनतामा जाने तयारीमा छ।
पहिला हाम्रो सरकारले सुरु गरेका सामाजिक न्याय सहितको सुशासन समृद्धिका सवालहरूलाई अझ खोज अनुसन्धानसहित गम्भीरतापूर्वक उठाउने र ती भ्रष्टाचार विरोधी अभियान अगाडि बढाउनका लागि सरकारलाई दबाब दिने भन्ने भएको छ। आगामी निर्वाचनमा एक्लै चुनाव लड्ने गरी तयारी गर्नुपर्छ, जसले गर्दा हाम्रा विचारहरू, हाम्रा राजनीतिक कार्यदिशाहरू, हाम्रा दृष्टिकोणहरू जनतामा सोझै पुग्न सकियोस्।
पार्टी पदाधिकारी बैठकमै जनतामा जाने निष्कर्ष निकालेको माओवादी अहिले आन्तरिक मन्थनमा छ। तर पार्टीको स्थायी कमिटी बैठकमा नै नेताहरूले मूल नेतृत्वकै विकल्प खोज्न थालेपछि अध्यक्ष प्रचण्ड गम्भीर सङ्कटमा परेका छन्। खास गरी माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले राजनीतिक दस्तावेज नै जारी गरेर अध्यक्ष प्रचण्डलाई निशानामा पारेका छन्। उपमहासचिव शर्माले अब प्रचण्डले पार्टी नेतृत्व छाडेर तेस्रो पुस्तालाई हस्तान्तरण गर्नुपर्ने आवश्यकता औँल्याएका छन्। प्रचण्डलाई जनार्दनले दिएको यस्तो विकल्प। अध्यक्ष प्रचण्डको हालसम्मको योगदानलाई स्थापित गर्न, बाँकी समय उहाँको भूमिकालाई सुनिश्चित गर्न, वैचारिक काम र सत्ताको नेतृत्व गर्ने जिम्मेवारीसहित सांगठनिक क्षेत्रको भूमिका उहाँले चाहेको व्यक्तिलाई हस्तान्तरण गर्ने वा अध्यक्ष प्रचण्डले संरक्षकको भूमिकामा रही वैचारिक प्राधिकार र सत्ताको नेतृत्व गर्ने, हालका पदाधिकारीहरू सल्लाहकारको भूमिकामा रही विभागीय काम, अनुगमन, मूल्याङ्कन, स्कुलिङ, प्रशिक्षण गर्ने र तेस्रो तहका युवाहरूलाई कार्यकारी सांगठनिक नेतृत्व हस्तान्तरण गर्ने वा हालको केन्द्रीय कमिटी भङ्ग गरी प्रचण्डको संयोजकत्वमा महाधिवेशन आयोजना समिति बनाई महाधिवेशन मार्फत प्रत्यक्ष निर्वाचनबाट नयाँ नेतृत्व चयन गर्ने गरी मिति तोक्ने। प्रचण्डको विकल्प किन? जनार्दन जनयुद्धकालदेखिकै प्रचण्डका विश्वास पात्र हुन्। पार्टी पटक पटक विभाजन हुँदा पनि जनार्दन भने प्रचण्डसँगै रहे। यसको बदलामा जनार्दनले पनि पटक पटक अवसर पाउँदै आएका छन्। पार्टीमा प्रचण्ड 35 वर्षदेखि सर्वसर्वा छन्। यद्यपि पार्टीको प्रगतिभन्दा दुर्गति बेसी छ। तसर्थ जनार्दनले पार्टी नेतृत्वको विकल्प खोजेका हुन्। जनार्दनले प्रचण्डमाथि पार्टीलाई सीमान्तकृत समुदायसँग अलग बनाएको, जनजीविकाका सवालबाट टाढा बनाएको, परिवारवादी हाबी, पार्टी संरचनालाई अन्यलग्रस्त तथा योजना र संगठनविहीन बनाएको औँल्याउँदै नेतृत्वको विकल्प खोजेका हुन्। पार्टीका उपमहासचिव जनार्दन शर्मा पछिल्लो समय अध्यक्ष प्रचण्डसँग सवाल जवाफ गर्नेदेखि फरक विचार समेत व्यक्त गर्दै आएका छन्। यही अवस्थामा प्रचण्डले आफूमाथि पार्टी फुटाउन लागेको भन्दै अफवाह फैलाएको जनार्दनको आरोप छ। गुटले माओवादीमा समस्या। हुन पनि माओवादीमा विभिन्न गुट छन्। त्यसको व्यवस्थापन नै अध्यक्ष प्रचण्डको लागि टाउको दुखाइको विषय बनेको छ। तत्काल गुटका कारण पार्टी फुटिहाल्ने अवस्था नरहे पनि माओवादीको नेतृत्व फेरिएको अवस्थामा पार्टी नफुट्ला भन्ने अवस्था छैन। यसअघि अध्यक्ष प्रचण्डले वर्तमान पुन र जनार्दन बीचकै सङ्घर्षलाई मध्यनजर गरेर तेस्रो विकल्प खोज्दै देव गुरुङलाई महासचिव बनाएका थिए। यो अर्थमा गुट व्यवस्थापन नै प्रचण्डका लागि समस्याको विषय बनेको छ। तर पनि प्रचण्ड अझै सबै गुटलाई व्यवस्थापन गरेर पार्टीको नेतृत्वमै रहने चाहना व्यक्त गरिरहेका छन्।
तपाईहरुलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गुटै गुट चाहिँ पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिटै तपाईहरुले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरू पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णय गर्नुभएको छ, भनेको मुखले भने मात्रै होइन। र मलाई विश्वास छ ती साथीहरू छिटै पार्टी एकतामा आउँछन्। यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थिति बन्छ। म त्यसको एकचोटि फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। यो जानकारी म तपाईँहरूलाई गराउन चाहन्छु।
केही दिन अघि मात्रै गुट व्यवस्थापन गरेर आफ्नै नेतृत्व कायम गरेर माओवादीलाई अघि बढाउने बताएका प्रचण्डले स्थायी कमिटी बैठकमा जनार्दनको झड्का भेटेका छन्। प्रचण्ड अझै पार्टी नेतृत्वमै रहने चाहनासहित अन्य दलहरूसँगको एकता चाहन्छन्, तर माओवादीका जनार्दन सहितका धेरैजसो नेताहरू भने प्रचण्डलाई अझै नेता मानिरहने अवस्थामा छैनन्, जसले अध्यक्ष प्रचण्डलाई कमजोर मात्रै पारेको छैन, उनको राजनीतिक जीवन नै चरम सङ्कटमा फसेको छ।